दुनैसम्मको यात्रा हामीले पार गर्न नसके पश्चात, अर्थात् जान नसकेपछि, त्यहाँसम्म ड्राइभिङ गरेर हामी सम्भव नहुने भएपछि ब्याक टु जाजरकोट हुँदैछौँ। यही डोल्पाको यात्राको लागि भनेर म माथि गएको थिएँ, तसर्थ जान सकिएन। ठ्याक्कै बाटोमा यो झरना छ, यो झरना यति दामी छ कि पुरै छोड। फर्स्ट टाइम होला होइन यति डेन्जर भएको? फर्स्ट टाइम हो, तर माथि पुगेर साह्रै रमाइलो गर्नु थियो। बाटोमा पर साह्रो छ। अब लगभग लगभग पुग्न आँटेको जस्तो बाटो छ। बाटो त झन् झन् खतरा आइरह। घर पुग्ने बेला भएकोले मैले हेलमेट लगाएको, नत्र भने ट्राफिक जाम। गुड मर्निङ। हामी चाहिँ आफ्नो डेस्टिनेसनमा पुग्न नसकेर ब्याक टु जाजरकोट हुँदैछौँ। अनि धेरै चिसो भइरहेछ, हात चाहिँ एकदम चिसो भइरहेछ। हामी यति चिसो हुन्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। अगाडि पछाडि तपाईँलाई देखाउँछु, एकदमै राम्रो भ्यू छ, त्यो तपाईँले हेरेर मजा लिनु होला।
डोल्पा दुनैसम्मको यात्रा हामीले पार गर्न नसके पश्चात, अर्थात् जान नसकेपछि त्यहाँसम्म ड्राइभिङ गरेर हामी सम्भव नहुने भएपछि ब्याक टु जाजरकोट हुँदैछौँ। हामी डोल्पाको त्रिवेणीबाट हामी जाजरकोट, फेरि जाजरकोट ब्याक हुँदैछौँ। एकदम धेरै गाह्रो भयो। अनि योभन्दा अगाडि हामी त्रिवेणीबाट उताबाट हिँड्यौँ, यति धेरै चिसो भयो हामीले त्यो चिसोलाई कभर हामीले गर्न सकेनौँ। अनि हामी त्यो त्रिवेणीभन्दा धेरै अगाडि आइसकेपछि अलिकति घाममा आएर तपाईँसँग चाहिँ उपस्थित भएका छौँ। मलाई लाग्छ यहाँको मनोरञ्जन हाम्रो साथीले साथ दिएको छ। अनि यहाँको मनोरञ्जन यही नै हो। पछाडि देख्नुहुन्छ जाजरकोटको लास्ट ठाउँ नै भनिन्छ यसलाई। अनि यहाँ तल भेरी नदी बगिरहेको छ भने यहाँको बाटोको स्थिति अगाडि एकदम डेन्जर स्थितिमा छ। अहिले त यहाँ त अलि मसिनो पनि छ, एकदम धेरै गाह्रो, एकदम धेरै गाह्रो। अनि माथि अलि हिमाल छ, तर हिमालमा अहिले त्यो यान्टी परिरहेछ, किनकि त्यहाँ अहिले घाम त्यतैबाट आइरहेछ भने हामी यताबाट आयौँ अगाडिबाट। एकदम साह्रै रमाइलो रमणीय दृश्यहरू तपाईँ समक्ष देख्न पाइयो। यहाँका बाटोको सुन्दरताका दृश्य तपाईँ समक्ष राख्दै राख्दै आउँदै रहनेछौँ। ओहो, बाटो त झन् झन् खतरा आइरह। अहिले डोल्पाको यात्राको लागि भनेर म माथि गएको थिएँ, तसर्थ जान सकिएन। ठ्याक्कै बाटोमा यो झरना छ, त्यो झरना यति दामी छ कि पुरै छोड्यो। अनि त्यो झरना यति मोहक पुरै मनै लोभ्याउने झरना छ। यहाँसम्म पुरै सिधा आइरहेको छ। आहा, स्वर्गको टुक्राभन्दा फरक नपर्ने यो झरना हेर्नुहोस्, क्या दामी छ, क्या अग्लो। वाटरफल is the fantastic, एकदम नाइस छ, एकदम दामी छ। अनि हामी चाहिँ एकदम माथि गएका थियौँ। यहाँको सुन्दरता नै हो यो। वर्षायाम मात्रै नभएर अघि पछिको एकदम सानो हुन्छ, तर यो वर्षायाममा चाहिँ एकदम रमाइलो हुन्छ। क्या दामी छ हेर्नुहोस् त। माथिबाट पानी बगिरहेको छ, तल भेरी नदी बगिरहेको छ भने अगाडि चाहिँ चौखा बजार भन्छ। अनि यता अगाडि गइयो भने तल्लो डोल्पा जाने बाटो चाहिँ यता। क्या दामी छ। अनि हामी डोल्पाको यात्राका लागि निस्केका थियौँ, असम्भव भएपछि, जान सम्भव नभएपछि हामी चाहिँ अब जाजरकोट रिटर्न हुँदैछौँ। अनि यो झरना तपाईँलाई कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला।
साँच्चीकै स्वर्गको टुक्रा भन्दा फरक नपर्ने यस्ता झरनाहरू साँच्चीकै हाम्रो नेपालमा कति छन् कति छन्, तपाईँले कति देख्नुहुन्छ कति देख्नुहुन्छ। त्यसकारण पनि तपाईँ माया गरिदिनु होला। हाम्रो जाजरकोटको एउटा सुन्दरताको रूपमा अथवा पर्यटकीय स्थलको रूपमा यसलाई पनि लिन सकिन्छ भन्ने कुरा विश्वास गरेका छौँ। ल्याउनु पर्छ।
हामी मध्यरातमा घर पुग्यौँ। पुरै अन्धकार छ, किराहरू बासिरहेछ, कराइरहेछ। कति जोखिम भयो डोल्पा यात्रा। My God.